अशोक जोशी। साथीहरू, तपाईँहरूलाई मेरो अफिसियल युट्युब च्यानल अशोक जोशीमा स्वागत छ। यदि तपाईँहरूले मेरो official YouTube channel Ashok Joshi subscribe गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला, यानि कि मेरो यस्तै मनोरञ्जनात्मक भ्लगहरू आउने बित्तिकै सुरुमा नै हजुरहरूमा आज नोटिफिकेसनको रूपमा मिलोस्। हजुरहरूको अपार मायापछि म कम्तीमा हजुरको 2-3 महिनापछि एउटा छ्यास्स सानो भिडियो लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यतिखेर चाहिँ म सुदूरपश्चिमको मुटु अथवा सुदूरपश्चिमको राजधानी कैलाली जिल्लामा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको माहौल। अहिले चाहिँ रातिको 10 बजिसकेको छ। रात्रिकालीन अवस्था एकदम हमाल सिटी चट्ट परेको छ, एकदम सुन्दर, कतै फोहोर केही छैन, चिटिक्क सहर। यता चाहिँ भालुवाहरू पलाइरहेका छन्। यो चाहिँ एकदम वसन्त ऋतुको समय भएर पनि तपाईँहरू देख्न सक्नुहुन्छ भालुवाहरू टक्क नयाँ बोट बिरुवाहरू पलाएर एकदम एकदम ग्रिन सिटी भइरहेको छ धनगढी। अब धनगढीको अवस्था के छ भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो यतिखेर चाहिँ क्यामेरामा साथ दिनु भइरहेको छ मेरो आत्मीय मित्र, जुन चाहिँ अहिले यो त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त संस्था सुदूरपश्चिमाञ्चल क्याम्पसमा पढ्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै राख्नुभएको छ, एकदम फोकससहित उहाँले खिचिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले यतिखेर चाहिँ म यो भीमदत्त राजमार्ग, यो चाहिँ उता हाम्रो डोके बजारदेखि लिएर उता चाहिँ हाम्रो डोके बजारसम्म पुग्छ यो रोड। अनि यता चाहिँ यो हुलाकी राजमार्ग, यता अगाडि अलि अगाडि चाहिँ हाम्रो यो चौराहा हुनेछ। नेपाल एकीकरणका पिता पृथ्वीनारायण शाहका नामबाट राखिएको चोक, जुन चाहिँ अब यो चाहिँ अहिले चाहिँ यसको नाम पृथ्वीनारायण चोक छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले देखाउनेछौँ तपाईँहरूलाई के छ यहाँको अवस्था। लगभग अब हमाल मेयर भइसकेपछि चाहिँ धनगढीको एकदम मुहार फेरिएको छ भन्दा नि खासै फरक नपर्ला। मेरो अनुभव र मेरो बुझाइअनुसार अहिलेभन्दा 5 वर्ष अगाडिको धनगढी र अहिलेको धनगढी हेर्दाखेरि एकदम आकाश पतालभन्दा नि फरक छ। अहिले चाहिँ धनगढीको एकदम गल्ली गल्ली सब गल्ली गल्लीका रोडहरू कालोपत्रे हुने क्रममा छन्। यो चाहिँ 6 लेनको रोड, एकदम राष्ट्रिय NRS 2070को मापदण्ड अनुसार बनेको रोड तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै चिटिक्क परेको रोड। अनि यता चाहिँ पुरा स्ट्रिट लाइटिङ, तपाईँको एकदम मुम्बई सिटी भन्दा नि कम छैन। तपाईँहरू देख्न सक्नुहुन्छ। हरेशजी के भन्नुहुन्छ तपाईँ भन्नुहोस्। उहाँ चाहिँ एकदम मुस्कुराएर टक्क मिठो मुस्कान दिँदै क्यामेरामा फोकस गरिरहनु भएको छ। र अहिले यतिखेर चाहिँ अब हामी धनगढी एक्सप्लोर गर्ने क्रममै छौँ। धनगढीको ब्युटी हामी तपाईँहरूलाई देखाउनेछौँ। यता अगाडि देख्न सक्नुहुन्छ, उता चाहिँ यो चाहिँ अब सिधै उता भान्सा डोके बजार जाने रोड, अनि उता चाहिँ सिधै यो चाहिँ उता पहाड लाइन, यो चाहिँ एकदम भीमदत्त राजमार्ग हो। तपाईँहरू छ्यास्स बुझ्न सक्नुहुन्छ। उता चाहिँ छ्यास्स उतै बस पार्क हुँदै तल तल हुँदै उता झापा हुँदै उता कञ्चनपुर, यो चाहिँ हुलाकी राजमार्ग। यसको अब लम्बाइ कति छ अब ठ्याक्कै त मलाई थाहा भएन, त्यसको एप्रोक्सिमेटली लगभग 1700देखि 1800 किलोमिटर। तपाईँहरूलाई हामी देखाउनेछौँ चौराहा चोक हामी तपाईँहरूलाई देखाउनेछौँ। उता चाहिँ क्यामेरामा एकदम फोकस गरेर राख्नु भएको छ मेरो आत्मीय मित्र,
ल हिँड।
देख्न सक्नुहुन्छ। हामी देखाउनेछौँ चौराहा। साथीहरू, उता चाहिँ चौराहा पृथ्वीनारायण शाहको, पहिले चाहिँ यसको नाम चौराहा थियो, अहिले चाहिँ यसको नाम परिमार्जित भएर एप्रोक्सिमेटली अब कहिले भन्ने मलाई ठ्याक्कै थाहा भएन, 2082 साल हजुरको त्यही फागुन 10-12 गतेतिर चाहिँ चौराहादेखि त्यो संशोधन भएर त्यसको नाम संशोधन भएर पृथ्वीनारायण चोक, जुन चाहिँ अब राष्ट्र निर्माता नेपाल एकीकरणका पिता पृथ्वीनारायण शाह, हामीहरू तपाईँहरू सबै हामीले जानकारी भएकै कुरा हो त्यो। अहिले चाहिँ यसको नाम चौराहा भनिँदैन साथीहरू, अहिले चाहिँ यसको नाम पृथ्वीनारायण चोक। अनि उता चाहिँ यो नोबेल बैङ्कको ब्रान्च रहेको छ, क्यामेरा फोकस गरेर देखाइदिनुहोस्। यो चाहिँ नोबेल बैङ्क। यता चाहिँ एकदम धनगढीको एकदमै पपुलर होटेल, धनगढीको सबभन्दा महँगो मोमो पाइने ठाउँ चाहिँ उता चाहिँ उतै हो, सिद्धार्थ कटेज। एकदम बिहेको भिडियोहरू होइन, वेडिङ प्रोग्राममा कपालहरूको चाहिँ एकदम व्यापक तरिकामा त्यहाँ सुटिङ हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ दुई चारवटा कपाल जाँदैछन्। अहिले चाहिँ अब हामी अब कोठा जाने क्रममै छौँ। हामी अब कोठा जाँदाखेरि जहाँसम्म यो लाइटले हामीलाई साथ दिन्छ त्यहाँसम्म तपाईँहरूलाई देखाउने छौँ यताको मनमोहक दृश्य। धनगढी चाहिँ पुरै फुल्ली चेन्ज। पहिले चाहिँ धनगढीमा भन्ने हो भने यत्रो रोड पनि थिएन, अहिले चाहिँ एउटा साइड यता छ, यसकै ठ्याक्कै यो सेम फोटोकपी चाहिँ उता छ। एकदम यो चाहिँ 6 लेनको रोड। एकदम अहिले चाहिँ हामी अब गाडी चलिरहेको छौँ, एकदम अब आफ्नो ज्यानलाई पनि अब नदिकन जथाभावी रूपमा ट्राफिक नियमको पालना नगरिकन हामी भिडियो बनाइरहेछौँ। के भनिदिनुहोस् न थोरै। मुस्कुराइराख्नु भएको छ साथीहरू। चट्ट उता चाहिँ नेपाल बैंक लिमिटेड तपाईँहरू देख्न सक्नुहुन्छ। नेपालको पहिलो बैंक चाहिँ यो नेपाल बैंक लिमिटेड हो। सन् 1994मा, सन् 1994 सन् होइन साथीहरू, छ्यास मिस्टेक, विक्रम सम्वत 1994 कार्तिक 30 गते जुद्ध शमशेर नेपालको इतिहासमा जुद्ध शमशेरलाई राजर्षि यो टक्क उहाँले चाहिँ यो बनाउनु भएको राजर्षि महाराज पृथ्वीनारायण शाह श्री 5 श्री 3को श्री 5को सरकार, श्री 3मा कार्यकारिणी अधिकार हुँदा जुद्ध शमशेरले बनाएको नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक उता तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब लगभग रातिको 11 बज्न लाग्यो। अहिले चाहिँ अब ट्राफिकको सङ्ख्या चाहिँ एकदम कम भन्दा नि शून्य भइसकेको छ। उता चाहिँ हाम्रो राष्ट्रिय अब हाम्रो सुरक्षाकर्मी नेपाल आर्मी सशस्त्र प्रहरी बल चाहिँ उता हुनुहुन्छ। यो चाहिँ एकदम धनगढी चाहिँ अब नाका चाहिँ उता यो अब नाका भएको कारणले पनि एकदम सीमा सुरक्षा चाहिँ एकदम कडा नै हुन्छ साथीहरू धनगढीमा, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब हामी यतादेखि हजुरको लगभग 2-3 किलोमिटर हिँड्यो भने चाहिँ हाम्रो उत्तराखण्ड भन्ने उता पश्चिमको सिमाना आउँछ, डोके बजार। र साथीहरू यसमा चाहिँ अब फेन्सीका पसलहरू छन्, उता चाहिँ अब एकदम डेरीहरू होइन, यस्तै छ साथीहरू। अब के गर्ने, जिन्दगी दुई दिनको जिन्दगी हाँस्ने खेल्ने रमाउने के छ र। म फेरि पनि भन्न चाहन्छु, यदि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस्। अब आफ्नो इष्टमित्र परिवार सम्पूर्णमा एकदम व्यापक तरिकाले छ्यास सबमा सेयर र सब्सक्राइब गरिदिनु। आन्टीहरू मलाई भिडियो बनाउनु देखेर एकदम बवाल भन्दै हुनुहुन्छ, आन्टी ग्याङ उता गइसक्यो। साथीहरू अब के भन्ने, अहिले चाहिँ अब सास पनि एकदम सुकिसक्यो, अब गएर टन्न खाना खाइन्छ सुतिन्छ, अब यस्तै छ साथीहरू, के गर्ने साथीहरू। उता चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदम केयरटेकर हस्पिटलको चाहिँ एकदम प्रचार प्रसारमा टाँसिएको छ साथीहरू। अब एउटा म छ्यास के भन्न चाहन्छु भने गोपी हमालको उत्कृष्ट एकदम काम भनेको चाहिँ यो बिरुवा। उहाँको सपना के छ भनेपछि धनगढीलाई एकदम ग्रिन सिटी के, धनगढीलाई एकदम ग्रिन सिटी बनाउने उहाँको प्रमुख लक्ष्य हो। हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ भन्ने उहाँको मुख्य एजेन्डा हो। मेरो चाहिँ एकदमै मनपर्ने नेता पनि गोपी हमाल हुनुहुन्छ। उहाँको एकदम अब शारीरिक अवस्था अलि समस्या हुनाले उहाँ चाहिँ अब एकदम सक्रिय रूपमा चाहिँ उठ्नु भएन, नत्र चाहिँ उहाँ संसद पड्काउने मान्छे हो। नेपालको 70 जिल्लाको जुनसुकै 753वटा स्थानीय तह जुनसुकैमा उठे पनि उहाँ एकदम जित्ने व्यक्ति हुनुहुन्छ। एकदम सुदूरपश्चिमको हिरा भन्छु म चाहिँ उहाँलाई। धनगढीको मुहार फेर्नु भएको छ उहाँले। अब म चाहिँ कुनै अब यस्तै खुलेर कुनै पनि पार्टीमा यस्तो सपोर्ट गर्ने व्यक्ति होइन, म चाहिँ एकदम स्वतन्त्र व्यक्ति हो साथीहरू। एकदम अब गोपी हमालको चर्चा गऱ्यो भनेर तपाईँहरूले छ्यासो झोले चाहिँ नभनिदिनु होला, म आग्रह गर्छु। ल साथीहरू, अब चाहिँ एकदमै रातिको 12 बज्न लाग्यो। हामी चाहिँ 10 बजे आइरहेका थियौँ भिडियो बनाउने भनेर, अनि धेरै गाडीहरू भयो। अहिले चाहिँ अब गाडी शान्त छ, एकदम माहौल शान्त छ। उता चाहिँ अहिले चाहिँ हाम्रो सुरक्षाकर्मी दाजुहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उता चाहिँ। अब उता चाहिँ नेपाल पुलिस स्कुल, यता पछाडि चाहिँ नेपाल पुलिस स्कुल छ। उता त्यसको गुणस्तरीय पढाइ हुन्छ उता, तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू अब अन्तिम अन्तिमतिरै छौँ हामी, अब भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ समय अभावको कारणले। यदि तपाईँहरूले मेरो यो भिडियोमा कम्तीमा पनि 50 प्लस भ्युज, 50 प्लस जनाले हेरेर माया गरेर कमेन्ट गरिदिनु भयो भने म अर्को नेक्स्ट लेभल भिडियो एकदम फायर, वाइल्ड फायर, अहिले चाहिँ वाइल्ड फायर भन्ने एकदम व्यापक चर्चामा छ। बालेनको लुक्समा, बालेनको लुगा किनेर म त्यो लुक्समा आउनेछु। त्यतिखेरको लागि चाहिँ यो भिडियो हेर्दै गर्नु होला, मनोरञ्जन लिने होला। एकदम व्यापक तरिकामा मेरो भिडियोलाई मन पराइदिनु होला। लास्टमा फेरि पनि भन्न चाहन्छु, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ कन्जुस नगर्नु होला साथीहरू। भिडियो बनाउन यति टाइम लाग्छ, यति मिहिनेत गर्छौँ हामीहरूले, तपाईँहरूले छ्यास्स एउटा सब्सक्राइब दबाउन तपाईँहरूको केही जान्न। त्यसैले म फेरि पनि छ्यास्स आग्रह गर्न, कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद, नमस्कार।